मन नाच्नुपर्छ यार।
ल हाँस रे।
हाँस्दा हाँस्दा रुन लागिसक्यो यार।
दाइ हाँसेको। स्माइल चाहिँ बबाल रहेछ है। यो तेस्रो लोड है केटाहरू, यो तेस्रो लोड गन्दै गर है। तामाङको छोराले धेरै चाहिँ खान्न के खाना चाहिँ, तर यस्तो खानुपर्छ। शरीर हेर न, शरीर राँगोको जस्तो छ अनि खानु परेन। चाहियो भने त मैले दुई तिनवटा राँगोलाई त एउटा यो कान्छी आउनलाई ढलाइदिन्छु म। अनि दाइ ल फोटो खिच्नुपर्छ।
तपाईँले नि झन्डै टेकिदिएको।
ए सरी है, ए छोयो है।
अलिकता त छुयो। यो नि अर्कोचोटि नाच्दा अर्को दाइले त्यो मसँग नाच्ने दाइले मलाई त्यो नाचेको छ त त्यो मुजा किनिदिएको।
अब चाहिँ छुन्न है। ओ ए आफू त कालो मान्छे गोरो हुनै सकेन यो जुनीमा, यस्तै छ होइन। भएको एउटा बुढीले पनि छोडेर गयो, टेन्सन त्यही छ। कोही खाली छ भने चाहिँ कमेन्ट गर्नु होला। ल तपाईँलाई दामी दामी भ्यूहरू देखाउने छु गाइज। गाइज बिस्तारै खुल्दैछ, हेर्नु सक्नुहुनेछ यस्तो दामी ठाउँ होइन। फाइनल्ली यस्तो भ्यू देखिरहेको छ अहिले चाहिँ यहाँ, बवाल दामी होइन, एकदमै गुड फिलिङ्स, एकदमै हुन्छ नि। यस्तो दामी ठाउँमा आएर चाहिँ खुसी हुन पाउनु भनेको चाहिँ दामी मान्छे हो यो चाहिँ। अब hello everyone, welcome back to my new vlog. आज हामी कहाँ जान लागेको दाइ?
हामी मनाङकोट जाँदैछौँ।
मानुङकोट जान लागेको। बाटोको हुस्सो देखेर यस्तो मजा आएछ हामीलाई होइन। वरिपरि वातावरण हेर्दाखेरि त एकदमै चिसो छ गाइज होइन। यो चिसोसँग जुटिराख्दाखेरि चाहिँ के याद आउँछ भन्दाखेरि चाहिँ घरको बिस्तारोको याद होइन। तिनवटा ब्ल्याङ्केट ओढेर हामी के गर्न लाग्छ दाइ?
सुत्न मन लागिरहेछ।
सुत्न मन लाग्थ्यो तर पनि होइन, हामी आज कहिले कहिले नेपालमा बसिसकेपछि चाहिँ घुम्नुपर्छ, त्यही भएर चाहिँ हामी चाहिँ मानुङकोट जान लागेको। यो भ्लग हेरेर चाहिँ तपाईँहरू इन्जोय गर्नु होला। यस्तो छ खतरा छ, अलिकति भ्लग पनि बनाउँदैछु। यो फोक लाइट बालेन भने चाहिँ फोक हुन्छ। हेर्नुहोस् न, यस्तो कुहिरोमा त हेर मैले मेरो छेउको साथीहरूलाई पनि देखेन है।
हेर्नुहोस्।
के हो कालो कालो देख्छु त यार केटाहरू। ए भ्लग बनाउँदा झन्डै मरेको यार। यस्तो लापरवाही चलाउनु हुन्न केटाहरू, म होस् तपाईँहरू होस्, यो फोकमा चाहिँ फोकै हुन्छ, फेरि फोकमा फोक हुन्छ।
एकदम हो।
लाइफ चाहिँ डेन्जर छ है। विथआउट के अरे गडको पर्मिसन हामीलाई बाँच्न गाह्रो छ। के याद आएको छ मेरो आँखामा हेर्नु न, आँखामा यस्तो भइरहेछ होइन। ओहो, त्यही भएर चाहिँ यो फोक लाइट बालेर हिँडिरहेको छ हामीले रातो होइन, सुई सुई। अब सेतो त देख्दैन नि त गाइज। गाइज फाइनली हामी कता आयो भन्दाखेरि चाहिँ दमौली आइपुग्यो।
दमौली आइपुग्यो।
दमौलीको पुल तर्नु पर्दैन, यहाँबाट माथि जाने हो। यहाँ शीतले चाहिँ पानी परेको भन्दा नि बिहाल छ गाइज होइन। यस्तो हेर्नु सक्नुहुन्छ, मेरो आँखा हेर्नुहोस् होइन। त्यही पनि साहस हिम्मत गरेर चाहिँ हामी त्यो दामी ठाउँमा जाँदैछु। एकदमै चिसो छ होइन। जे होस् अलिकति मेरो बडी चाहिँ अलिकति कोल्डमा पनि अब हुन्छ नि राम्रै छ कि, जे होस् त्यस्तो होपलेस भइहाल्ने होइन, त्यस्तो छैन। जे होस् अब राम्रै छ। दाइको कस्तो छ बडी अब थाहा छैन, अब बिरामी हुनसक्छ कोही चाहिँ, म चाहिँ बिरामी हुन्न, त्यही हो। यहाँबाट माथितिर लाग्नु पर्दो रहेछ। अब बाटो कस्तो छ भन्ने कुरा चाहिँ अब पहिला आएको हो, त्यही पनि गाडीमा। यहाँ गाह्रो त हामी तल बादल माथि छ, अहिले हामी माथि बादल तल हेर्दैछ गाइज होइन। अहिले बाटो राम्रोसँग देखेको छैन, त्यही भएर म चलाउनेतिर गएँ है गाइज। अहिले चाहिँ 5 बजेर 7 मिनट गयो, हामी त्यस्तै 4 कति 3 कति बजी निस्केको है। गर्नु होला, रमाइलो छ भ्लग चाहिँ बवाल हुनेवाला छ। अन्तिम समय हेरेर साथ दिनु होला यदि मेरो भिडियो मनपर्छ भने तपाईँहरूलाई चाहिँ होइन। अहिले चाहिँ बादल तल छ, हामी माथि छ होइन। अब एकछिनमा सनराइज हुन्छ, तपाईँहरूलाई देखाउने नै छु कस्तो हुँदैछ तपाईँहरूको होइन। अझै कच्ची रोड धेरै रहेछ, जस ठिक छ, बिस्तारै विकास होला होइन, आफ्नो ठाउँमा छ। एकदमै जाडो होइन, एकदमै जाडो फिल भइरहेको छ।
आगो ताकम तापम भइरहेछ, चिया खाम खाम भइरहेछ। बाँकी आफू त कालो मान्छे गोरो हुनै सकेन यो जुनीमा, यस्तै छ होइन। भएको एउटा बुढीले पनि छोडेर गयो, टेन्सन त्यही छ। कोही खाली छ भने चाहिँ कमेन्ट गर्नु होला। ल तपाईँलाई दामी दामी भ्यूहरू देखाउने छु गाइज। गाइज बिस्तारै खुल्दैछ, हेर्नु सक्नुहुनेछ यस्तो दामी ठाउँ होइन, स्वर्ग जस्तै छ है। फाइनली यस्तो भ्यू देखिरहेको छ अहिले चाहिँ यहाँ, बवाल दामी होइन, एकदमै गुड फिलिङ्स एकदमै हुन्छ नि। यस्तो दामी ठाउँमा आएर चाहिँ खुसी हुन पाउनु भनेको चाहिँ दामी मान्छे हो। यो चाहिँ अब जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँहरूले चाहिँ रमाइलो गर्नुहुनेछ। जस अब भ्लग भन्ने चिज होइन, एउटा फिल हो, इमोसन हो होइन, त्यही हो। आफूले जे भोगेछ त्यही कुरा देखाउने कोसिस गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ होइन दाइ, कस्तो लाग्यो तपाईँलाई मानुङकोट चाहिँ?
एकदम दामी छ यो क्षेत्र, एकदम राम्रो छ, पर्यटन एरिया पनि हो।
अनि तपाईँलाई कस्तो फिलिङ्स भयो यो ठाउँमा आएर चाहिँ? केही नयाँ चिज अनुभव गर्न पाउनु भएको छ?
योभन्दा पहिला म एकचोटि आएको थिएँ, त्यो चाहिँ दिउँसोको बेला आएको थिएँ। यसरी चाहिँ सिनहरू देखेको थिएन, तर बिहानै आउनुभयो भने यो सिन देख्न पाउने रहेछ, ज्यादै खुसी लाग्छ।
फिल गर्नुपर्छ। हेर्नु त माथि स्वर्गमा आए जस्तो फिल पनि हुन्छ गाइस। जे होस् दामी ठाउँ छ है। सनराइज एकछिनमा हुन्छ, कमिङ सुन। नेपाल बस्नुको फाइदाहरूको लिस्टमा पर्छ यिनीहरू चाहिँ होइन। जस हिमाल चाहिँ थोरै देखिने रहेछ गाइस होइन, तर डिटेल क्याप्चर गर्न सक्दैन होला यसले चाहिँ होइन। जे होस् एउटा छुट्टै संसार रहेछ होइन। यतापट्टि नि हामी भ्यू हेर्थ्यौँ भने के बोल्नै सकिएन, यो दामी ठाउँमा आएर हो गाइज। सो होइन, ए बबाल रहेछ यार, चाइना गेट वाल जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। मानुङकोटको यहाँ आएर चाहिँ असली खुसी कहाँ गएर एक्सपोज गरौँ भइरहेछ होइन। जोस ए बबाल ठाउँ रहेछ होइन। पहिला नै आएको हो दुईचोटि होइन, जस यो गर्दा तिनचोटि हुन्छ। यस्तो दामी ठाउँ छ कि गाइज होइन, बयानै गर्न सकिँदैन यस्तो ठाउँमा आएर चाहिँ। जस रमाइलो इन्जोय गरिदिनु होला मेरो भ्लग हेरेर चाहिँ होइन। जे होस् मलाई पनि एकदमै हुन्छ नि खुसी भइरहेछ। हिमाल चाहिँ अलिकति थोरै देखिरहेछ, तर अब यस्तो खासै डिटेलमा देखिरहेको छैन। चन्द्रमा हेर्नु, चन्द्रमा चाहिँ हल्का, किन भन्दाखेरि अब राति चाहिँ चम्किरहेको थियो अघि, के गर्नु, हरेकको दिन आउँछ पालो आउँछ। सो गाइज हेर्नुहोला गाइज, सनराइज हुँदैछ हेर्नु, बवाल है, दामी भ्यू होइन। यस्तो देखिन्छ यहाँबाट चाहिँ, यहाँबाट यस्तो देखिन्छ यताको। हाम्रो यहाँ केटाहरू चाहिँ फोटोसुट गरिरहेको छ होइन। मेरो चाहिँ फोटोसुट गर्छु। जेस यही हो मानुङकोट। यो त झुकिरहेको रहेछ है हाम्रो काका चाहिँ। मनङकोट भनेछ, मानङ पुग्नु लागेको रहेछ कि भन्दै थियो, मानुङकोट अब होइन। तपाईँहरू चाहिँ हल्का गाइस, गाइस यहाँ यी बन्जी पुऱ्याएर यसो क्लिक गर्नु पऱ्यो।
चस्मा लाउन ल,
यस्तो बन्जीपुर होइन यो के अरे उठेको छैन है
स्पिकरको साउन्ड कति सानो साउन्ड भएको
है।
रेबिकालाई राम्रो देख्छ चुच्चो फेसलाई। ल अनि ल हेर त रेबिकालाई।
गाइस होइन। हिरो बन्नु पऱ्यो नि त होइन। तिन चारवटा केटी यसो ढल्छ कि
ठक्कर
यसो भाले देखेर
भइदियो भइदिएर।
दाइ, भाले देखेर यसो केटाहरू यसो भालेलाई हेर्न आउँछ कि गाइस, किडन्याप हानिदिन्छु फेरि पाएन भने त केटीलाई म। ल गाइस फाइनल्ली दामी रमाइलो भयो होइन। अब चाहिँ हामी चाहिँ बन्दीपुर जाने प्लानमा छ होइन। यता हुन्छ नि एकदमै धेरै रमाइलो गरियो, टिकटक बनायो, फोटोसोटो खिच्यो होइन। त्यही त नि लाइफमा घुम्ने रमाइलो गर्ने, इन्जोय गर्ने होइन, सबै कुरा गरिसक्यो। अब चाहिँ हामी त्यसपछि खाना खानलाई चाहिँ हामी बन्दीपुर जाने प्लान छ। हेर्दै गरौँ कस्तो हुन्छ होइन दाइ?
हो एकदम
यति मनपर्छ भने भिडियोले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, फेरि हेर्दै गर्नुहोस्। गाइज यो सानोको मेमोरी रेबल यो बन्दीपुरको यो गेटमा मात्रै पाउने रहेछ। हेर्नु त हामी सानो फाइनली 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 हामी कहाँ आइपुग्यौँ? बन्दीपुर जाउँला क्यामेराले फोटो। फाइनली फाइनली बन्दीपुर आइपुग्यो। बन्दीपुरको लुक्सहरू हेर्न सक्नुहुनेछ। हामी सबजना यहाँ बाटोमा हिँडिरहेको छु, यस्तो छ है गाइज। हामी बन्दीपुर किन आएको भन्ने कुरा चाहिँ बिस्तारै देखाउँछु अब यहाँ होइन। दामी छ जस कल्चरल भाइब्स यहाँ चाहिँ होइन, सबै कुराहरू यहाँ चाहिँ होइन दामी दामी छ, हेर्न सक्नुहुन्छ। दामी। पहिला नि आएको हामी, दोस्रो टाइम हो कि यहाँ त मेरो। यही हो बन्दीपुरको लुक्स, हेरेर इन्जोय गर्नु होला गाइज, हेरेर इन्जोय गर्नुहोला। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ बन्दीपुरको लुक्स? यहाँको वातावरण चाहिँ हल्का रमाइलो छ
माथि छ अरे। माथि गइदिउँ न त, माथि।
यस्तो। ओइ अलि होचो रहेछ है केटाहरू, अग्लो मान्छेहरू यसो बिस्तारै हिँड नत्र टाउको साउको जान्छ। सो
पर्दैन।
घाम आएर चाहिँ घाम तापेर भात खान बबाल मजा आउँछ गाइज। सो गाइज दाइलाई कस्तो लागिरहेको छ यो ठाउँ?
म नै यस ठाउँमा पहिलोपटक हो, यसको आसपास चाहिँ आइपुगेको हो, तर एकदम दामी रहेछ। यहाँ एउटा पुरानो घरको स्ट्रक्चर रहेछन् होइन, पुरानो डिजाइनको, एकदम यसलाई अलिकति व्यवस्थित प्रकारले बनाएको रहेछ। धेरै खुसी लाग्छ पहिलोपटक यस ठाउँमा आउनु पाउँदा।
एकदम एकदम मोबाइल ठाउँ हो गाइज होइन। गाइजहरू चाहिँ यता छ है। खाना आइसक्यो। यस यहाँ चाहिँ दाल बनायो ल, खाना आइसक्यो गाइज। ल दाइ खाना, बन्दीपुरको स्पेसल खाना। कस्तो छ खाना? ओहो सुरुप्पा खाने खाना अब सुरु गर्नु लाग्यो गाइज, हेर्नु होला। अब खाना खानुपर्छ गाइज। ल है त, thank you God अनि मेरो सब्सक्राइबरहरूलाई। यही खानालाई चाहिँ म पोखराबाट बन्दीपुर आएको गाइज होइन। मासु गाइज फर्स्ट लट त सब सक्यो यार, यो सेकेन्ड लट कति थाल खान्छ?
खान्छ भनेपछि खान्छ खान्छ,
कति थाल खान्छ?
तिन थाल जति जान्छ।
3 थाल मात्रै है, त्यतिभन्दा धेरै चाहिँ खानुहुन्न। यो दोस्रो लट है दाइ, आज किन यार दाइले नखाने भयो यार।
दाल
दाल ल्याइदिनु त हाम्रो। खाएँ ल, धेरै त खान्न म, 2-3 थाल मात्रै खान्छु। यस्तो गर्ने खाएँ ल। म खासै भात खान्न नि, दुई थाल दिनु
मलाई त पुग्यो। ओ मलाई भात हालिदिएको कहाँ, म सक्दिनँ यार। ल है, अब यहाँ के भन्छ अरे,
म खासै खान्न।
खासै चाहिँ खान्न तर यस्तो खान्छ है यो मान्छेले। ल खाना 10मा कति दिन्छ त नि तिमीहरूले?
10मा अहिले अलि रेट घटेको छ।
कतिमा आयो?
8।
8।
4 5 4 5 4 5 एभरेज।
तैँले कति दिने हो? आमामा के पुगेन त, मागिदिउँ।
अस्ति त 10मा 10 थियो है।
तेस्रो लट,
ल दाइ,
तेस्रो लट के मार्क्स?
दाइको चौथो लोट।
दाइको चौथो लट। मेरो यो
यहाँको त मान्छे हरायो।
तेस्रो हो मेरो।
यहाँको त म होइन, तेस्रो पनि धेरै भएछ मलाई त यहाँ, तर कसम। ल यस्तो छ है। ल
खाएँ ल,
10मा कति दिन्छ त नि खानालाई?
पहिला जस्तो त छैन, जस 10मा 7।
7। ल दाइले, दाइ त लजाउनु भएछ क्या हो।
8 जति।
ल हुन्छ हुन्छ हुन्छ, ल भयो, ओके thank you. ल ओके।
दाइ खासै त थाप्ने चाहिँ होइन म, तर दाइले खाइहालौँ भन्यो। यो तेस्रो लोट मात्रै है, तेस्रो लोट गन्दै गर है। तामाङको छोराले धेरै चाहिँ खान्न के खाना चाहिँ, तर यसो खानुपर्छ। शरीर हेर न, शरीर राँगोको जस्तो छ अनि खानु परेन। चाहियो भने त मैले दुई तिनवटा राँगोलाई त एउटा यो कान्छी औँलालाई ढलाइदिन्छु म। अनि दाइ
यस यस।
खासै चाहिँ खान्न म। म तपाईँहरूलाई आज बन्दीपुरको बबाल मान्छेलाई देखाउँछु। बबाल पाक्ने वेट गर्ने ल, म पहिला खान्छु ल। फाइनलिस्ट त बन्दीपुर आएर पानी फेरेको हामीले है। यसो
वाउ, फोकस हानिदिउँ।
फोकस हानिदिनु। ओ नो,
ल है दाइ, भयो, मिठो खुवाउनु भयो कि दाइ?
बाहिर पनि फुकाइदियो गाइस।
तिमी कपडा किनेर उस गरेर भाडामा लिएर।
कुरा त अर्को पो नि।
बन्दीपुर जाउला भन्ने मान्छेसँग भेटाउँछु म अब।
ल ल समात।
यस दाइ हाँसेको स्माइल चाहिँ बबाल रहेछ है।
भिडियो बनाउनु पऱ्यो क्या, भिडियो। ल फेरि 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 एकछिन फेरि हाँसिदिने गरे।
बबाल।
कति हाँस्यो त नि?
एकचोटि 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 अब एकचोटि हाँसिदिने गरे।
कता भइहाल्यो नि?
इस्माइल हाँसिदियो ल। 1 2 3 4 गो।
कस्तो हाँसो लाग्यो।
Thank you.
यसै नाच्ने?
यो अहिले अहिले के अहिले ल गाइस है, बल मान्छे भेट भयो है, हेर्नु है। ल है, ल है,
ल 1 2 3 बन्दीपुर।
म पनि नाच्छु है गाइस। ल
यहाँ हेर्नु,
ये मैं नहीं हूँ, ये मेरे जैसा दिखने वाला एक बंदा है।
अब यो भएन रे, अब एकछिन।
म नाच्नुपर्छ यार।
खै म तपाईँलाई घुमाउँछु है।
ल पर्ला यार, भयो छोड्दै। ए बिचरा कट्टु खसिसक्यो।
थाक्यो यार।
ए
अब हाँस्ने, अब हाँस्ने, अब हाँस्ने।
यसो गरेर हाँस्नु पर्ने।
यस्तो गरेर है।
ओ रोक सक्नु, एकछिन रोक त।
यसो के छ?
ल भाइ सरी सरी।
हुन्छ हुन्छ।
ल हाँस रे।
हाँस्ने हो।
हाँस्दा हाँस्दा रुन लागिसक्यो।
ल फोटो खिच्नुपर्छ।
तपाईँले झन्डै टेकिदिएको।
ए सरी है, ए छोयो है।
अलिकता त छुयो। यो नि अर्कोचोटि नाच्दा अर्को दाइले त्यो मसँग नाच्ने दाइले मलाई त्यो नाचेको छ त त्यो मुजा किनिदिएको।
अब चाहिँ छुन्न है। ओ ए ए है, यसो यता है, म यता है, यस्तो
यसो के यसो यसो गरौँ, यसो के राख बस्ने अघि बसेको जस्तो के
बस्ने यस्तो। ए ल ल
यस्तो पोज हो कि
यसो गरेको दामी राम्रो आउँछ के।
ल
अन्त पो यसो गरेर हाँस्ने।
यस्तो हेरेर।
ल हाँस्दिउँ ल।
ल है त।
ल है त।
ल ल ल
हुँदा सुन्नु सुन्नु म यहाँ 50 रुपियाँ दिन्छु।
यस बबाल, एकदम दामी तपाईँको
एउटा एउटा फोटो हाल्ने।
ओइ
हाँसो।
क्यामेराले नै हान्नु, तिमीले क्यामेरा नै हान।
ओइ होइन त, फोटो खिच्ने क्या?
मेरो
ए
यता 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 यहाँ आउनु, यहाँ हामी सोह्रबाट फोटो हान्छ।
कता कहाँ
हो यता
हो त,
यहाँ यता है।
तपाईँ ह्यान्डसम निकाल्नु पऱ्यो अरे के?
मेरो नै हान्नु, क्यामेराले नै हान्नु।
ल है, ल ऊ यहाँ हेर्नु है।
क्यामेरा मसँगै छ नि त है,
ल
के
क्यामेरा लाग्यो अरे।
1 2 त्यसरी बस्ने।
यसै बसौँ?
ल नहाँसिकन ल। हो होइन, धेरै नहाँस्ने भयो, बिचरा घाँटी दुख्यो होला यार।
जस्तै कति त ठिक्क हाँस्ने।
ल वाइटमा हान्नु है।
ठिक्क हाँस्ने।
ठिक्क ठिक्क हो।
ल त नन खिच्नु त है।
ल त।
ल
मेरो नाम हेमराज हो। म राम्रो नाच्दैछु, पैसा कमाउँदैछु। म बन्दीपुर आएको छु। हाम्रो घर आथुङ्का हो, बसमा आएको छु। म राम्रो नाच्नु भएको छ। के अरे मेरो नाम हेमराज हो, सबैले माया गर्छ।
भयो फोटो कसले खिच्ने? प्रदीपले खिच्ने?
सबैलाई बाई, नमस्कार।
खिच्छ
जानु त।
ल
ओ बबाल,
वाइटमा खिचेछ यार।
ठिक्क भयो।
ठिक्क भयो, खिच्सक्यो।
होइन खिचिसक्यो, टन्नै खिचेछु मैले।
दिनु ल म्या, छिटो भन्नु न।
यो फालेर भने है, यहाँ खोला भयो है, कताबाट यता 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 पो आयो।
अँ हामफाले यो खोला भयो। ए बाटो ल ठिक्क बस्नु।
अलि ठिक्क बस्नु के, फेरि बाङ्गे पो बस्यो ऊ।
ए बाङ्गो बस्नुहुन्न रे।
सोझो के
अँ ल
सोझो ल।
साँगो जस्तो अन्त नि, अन्त पो राम्रो निस्किन्छ त्यहाँ।
अँ साँगो जस्तो।
यहाँ खोला भयो है, यसो यसो हम फालेर मारुके त्रिशुलीको पानीमा घरमा जाऊ साउता छ मैता शनिमा भन्ने।
अँ
त्यसो हम फालेर मारुके त्रिशुलीको पानीमा घरमा जाऊ साउता छ मैता शनिमा।
कहाँ बजेर ओइ खतरा हो
गर्ने।
गरिदिने राम्रो।
यहाँ हेर्नु त, यी यहाँ पानी कुवा भयो है, यसो यहाँ पानी कुवा भयो है, यसो पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भयो तिमीले रुवाएको भन्ने।
नआउनु त के पछाडि जानु।
सम्झना आइरहने सम्झ मलाई ज्यान मुटु खाइरहने पानी कुवाको पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भयो तिमीले रुवाएको।
लास्टमा दामी गर्छ कि। Two two
Check
handshake Handshake
handshake.
एउटा गीतमा नाच्छौ हामी
यता पनि ह्यान्डसेक,
अनि
एउटा गीतमा नाच्छौ।
यता पनि ह्यान्डसेक।
ले
एकदम खुसी लाग्यो तपाईँलाई भेटेर, तपाईँलाई भेटेर खुसी लाग्यो, एकदम खुसी लाग्यो भेटेर।
यो गीतमा, यो गीतमा
यो गीतमा नाच्नु पऱ्यो क्या अब।
अलि खाना गर्नु न यसो।
ठिक्क बस्नु न।
ठिक्क।
म के यसो मिलाएर खुट्टा त बराबर गरेर त्यो पाउन बसेको जस्तो त्यो लेख्क नै।
कोच।
ल। के हाँसु?
नाच्नु भनेको कुरो हो क्या?
हाँस्ने हो?
हाँस्नु रे।
हाँस्ने?
बबाल।
बवाल छ बन्दीपुर।
बन्दीपुर घुम्न आउनु है सबैजना, धेरै रमाइलो गरियो हामीले चाहिँ।
पर्ने ठाउँ हो।
फाइनली हामी चाहिँ के अरे के को ब्रदर्स चटपटे कहाँ हो यो?
ब्रदर्स चटपटे, भाइरल ब्रदर्स चटपटेमा
ल त म
जाउँ अहिले रे खिच्दै।
फेरि बनाउनु पर्ने रहेछ। अघि नै भनेर गएको झन्। म यहाँ बस्छु
भाइरल चटपट खाँदैछ, कसले खाँदैछ भाइरल चटपट? चाखाउन त ल।